तपाईँलाई अब हिजो अस्तिदेखि नै हेरिरहनु भएको छ, हामीले देखि पनि रहेछौँ होइन, यो टेस्टहरू हुँदा पनि यहाँ हुनुहुन्छ। यसरी चाहिँ अब यो प्याराफिट सहितको यो फ्लड लाइट सहितको यो टियु ग्राउन्डमा चाहिँ तपाईँ उभिरहँदा यो फिल चाहिँ तपाईँले कस्तो गरिरहनु भएको छ?
अब प्राउड फिलिङ, अलमोस्ट 30 वर्षको क्रिकेटको करियरमा होइन, अब this is something जुन कि हामी भनौँ न सपनामा चिताएका थियौँ कि एक दिन यस्तो यस्तो हाम्रो ग्राउन्ड पनि यस्तो हुन्छ, हामी पनि यो यस्तो खाले माहौलमा क्रिकेट गराउन पाऊँ, खेल्न पाऊँ, खेलाउन पाऊँ भनेर। सो त्यो पुरा हुन जाँदैछ भोलि। सो त्यसको लागि चाहिँ फिलिङ्स चाहिँ रियली रियली एक्साइटेड, नर्भस पनि छौँ कसो हुन्छ के हुन्छ भनेर। तर ओभरअल यदि त्यसलाई डिफाइन गर्नु पऱ्यो भने very very proud what we achieved,
यहाँ त कति कैयौँ गेम खेल्नु भएको छ टियु ग्राउन्डमा, यो पटक चाहिँ यहाँ चाहिँ एज अ क्रिकेट म्यानेजरको रूपमा चाहिँ खेलाडीहरूलाई खेलाउँदै हुनुहुन्छ, त्यो एउटा अर्को भूमिकामा यहाँ चाहिँ हुनुहुन्छ, त्यो हिसाबले चाहिँ कस्तो लागिरहेको छ यहाँलाई?
very proud. किनभने मैले अघि भने कि हामी धेरै पहिलेदेखि चाहिँ हाम्रो ग्राउन्डको स्तर, हाम्रो इन्फ्रास्ट्रक्चरको स्तर राम्रो भएन, त्यो स्तरमा पुगेनौँ भन्ने कुराको गुनासो सबैलाई थियो। हामी फ्यानहरू मात्रै होइन, हामी मात्रै होइन, प्लेयरहरूलाई पनि। सो बिस्तारै त्यो चाहिँ अब त्यसले पनि मूर्त रूप लिँदैछ। सो त्यो देख्दाखेरि चाहिँ र क्यानमा क्रिकेटसँग अझै पनि संलग्न भएको हिसाबले चाहिँ एकदमै उत्साहित पनि छु। एकदमै यो अचिभमेन्टमा सबैलाई धन्यवाद पनि दिन चाहन्छु, सबैलाई बधाई पनि दिन चाहन्छु। सरकारका विभिन्न पदमा बस्नुभएको व्यक्तिहरूदेखि लिएर क्रिकेट एसोसिएसनदेखि लिएर जो क्रिकेट फ्यानदेखि लिएर सबैलाई चाहिँ भोलिको लागि चाहिँ अल the best भन्न चाहन्छु र let's celebrate something that we all dreamt of.
जस्तो यो एकदमै खुसीको कुरा हो। अब यहाँले पनि भनिहाल्नु भयो होइन, यो प्राउड मोमेन्ट पनि भयो, फ्लड लाइट अहिले प्याराफिट सबै चिज बनेको छ, तर यो चाहिँ इनफ त होइन। अहिले यसमा हामी खुसी त छौँ, तर फाफ डु प्लेसिस जस्तो खेलाडीहरू आउँदैछन्, हामीलाई चाहिँ टेस्ट नेसन्सलाई चाहिँ हामी बोलाएर चाहिँ खेलाउँछौँ भन्ने हामीले सपना देखिरहँदाखेरि चाहिँ अब यो इन्फ्रास्ट्रक्चर यो इनफ त छैन। त्यो हिसाबले चाहिँ अब यो जसरी चाहिँ अहिले स्टार्ट भएको छ, यो चाहिँ कसरी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई, यहाँ क्रिकेट म्यानेजरको रोलमा पनि भएको हिसाबले मैले क्वेसन सोधेँ।
एक त हेर्नु, क्रिकेट अहिले अलिकति कस्तो भने हामी पनि नर्भस भएको, खास गरेर म चाहिँ नर्भस भएको चाहिँ जुन प्रकारको चारैतिरबाट कुराहरू सुनिँदैछ होइन, एभ्रिबडी वान्ट्स अ स्टेक, त्यो चाहिँ हो, सबैजनालाई आफ्नो भाग चाहिएको छ यो ग्राउन्डमा पनि होइन, चाहे ती लोकल हुन् चाहे स्टुडेन्ट हुन् सबैजना। तर क्रिकेटको यो इन्फ्रास्ट्रक्चरहरू भनेको दुनियाँभरिमा चाहिँ कस्तो हुन्छ भने it's something that is contributing to society होइन। त्यो सोसाइटीलाई कन्ट्रिब्युट गरिराख्दाखेरि चाहिँ हाम्रो एकैछिन नेसनल एन्थम बज्दैछ।
ओके ल हजुर।
सो त्यो भइराख्दाखेरि चाहिँ अलिकति कन्सर्न चाहिँ के भने भोलिको दिनमा चाहिँ यो झन् त्यस्तो च्यालेन्जेसहरू बढ्दै जाने हो कि होइन। अब यसलाई चाहिँ विशुद्ध रूपमा एउटा क्रिकेट स्पोर्ट्ससँग रिलेटेड एउटा इन्टिटीको रूपमा डेभलप गरेर यसलाई त्यसै हिसाबले ट्रिट गर्दै गएको भए राम्रो हुन्छ। भोलि गएर यस्तो गर्दै जाँदाखेरि हामीलाई पनि च्यालेन्ज थपिँदै जान्छ, टियु युनिभर्सिटीलाई पनि च्यालेन्जेस थपिँदै जान्छ, किर्तिपुरलाई पनि च्यालेन्जेसहरू थपिँदै जान्छ एज अ इन्टिटी पनि। सो होपफुली भोलिको दिनमा चाहिँ once this is done with NPL, जुन इन्फ्रास्ट्रक्चरको सेकेन्ड फेजको काम छ त्यो अझै अझै महत्त्वपूर्ण हुन जान्छ यो स्टेडियमलाई सेक्योर गर्नलाई। अझै पनि तपाईँले भने ठिक हो, अझै पनि सेक्युरिटीको हिसाबले this is not enough अहिले पनि, जुन हामी स्ट्यान्डर्ड अरू टेस्ट प्लेइङ नेसन कन्ट्रीहरूमा देख्छौँ। सो त्यसको लागि पनि धेरै काम गर्न बाँकी छ। आशा गरौँ यो टुर्नामेन्ट सकिसकेपछि फेरि केही समयमा जब त्यो काम सुरु हुन्छ र अर्कोपल्ट जुन बेला हामी यहाँ उभिएर एनपिएलको बारेमा कुरा गरेर आउँछौँ त्यो बेलासम्म चाहिँ पूर्ण रूपमा चाहिँ यो स्टेडियम भनेर भन्न मिल्ने खालको बन्छ। तर what ever has happened यो पास्ट वान इयरमा, लास्ट इयरको एनपिएलदेखि अहिलेसम्म ती व्यक्तिहरूलाई धन्यवाद दिनैपर्छ जी व्यक्तिहरूले यो आँट गर्नुभयो र यो एक वर्षको भित्रमा जति कामयाब भएको छ सायद नेपालमा अरू कुनै पनि प्रोजेक्टमा भएको कामहरूमध्ये सर्वोत्कृष्ट र सबैभन्दा छिटो काम भएको प्रोजेक्टमध्ये एउटा हो। त्यसको लागि चाहिँ सबैलाई, उहाँहरू सबैलाई धन्यवाद चाहिँ दिनुपर्छ।
र अब भोलिदेखि सुरु हुँदैछ, पूर्व सन्ध्यामा हामी रहेका छौँ होइन, यसको लागि ग्राउन्डको अलिकति तयारीको बारेमा यहाँलाई कति जानकारी छ, हामीलाई यो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न, के छ, रेडी छ? अब ग्राउन्ड त अब यत्रो लामो समयदेखि रेस्ट पाइरहेको हिसाबले सबै रेडी नै होला, सो कतिको चाहिँ तयारी भएको छ?
सो पिच र आउटफिल्ड जुन हाम्रो अन्डरमा छ, हाम्रो कन्ट्रोलमा छ, it is absolutely ready. हामीले यो पालो किनकि हामीसँग टाइम थियो, सो पिच पनि हामीले त्यही हिसाबले म्यानेज गर्न सकेका छौँ। पिचमा घाँस पनि छोडेका छौँ, so we won't see rank turners जहाँ कि बल स्क्वायर टर्न हुन्छ, अलिकति पेस एन्ड बाउन्स चाहिँ होला त्यो पिचेसहरूमा। सो हामीले चाहिँ इभन आउटफिल्ड पनि यदि तपाईँले अहिले देख्नुभयो भने it's in top condition, कतै पनि तपाईँले बेयर प्याचेसहरू देख्नुहुन्न। सो त्यो कन्टेक्स्टमा it's absolutely ready. हामी म्याचको कन्टेक्स्टमा हाम्रो म्याच अफिसियल्सदेखि लिएर हामीले प्राविधिक रूपमा जति तयारी गर्नुपर्ने थियौँ, we are absolutely ready. एउटा मात्रै लास्ट मोमेन्ट तयारी चाहिँ फ्लड लाइट्सको हुँदैछ, त्यो बाहेक we are almost there in terms of ground, in terms of pitch, in terms of even हाम्रो जुन इन्फ्रास्ट्रक्चरको कुराहरू छ, त्यो सबै we are absolutely ready to go. खालि फ्लड लाइट्सको आज लास्ट टेस्टिङ हो, hopefully everything comes up.
यहाँले चाहिँ सबैभन्दा ठुलो च्यालेन्जको रूपमा केलाई लिनुभएको छ यो पटकको एनपिएलमा? धेरै कुराहरू थपिएका छन्, राति हुँदैछ, त्यो हिसाबले च्यालेन्ज चाहिँ के हुन्छ जस्तो लाग्छ?
अगेन क्राउड म्यानेजमेन्ट एउटा पक्ष हो, किनभने अलिकति हामी सजग चाहिँ हुनुपर्छ, खास गरेर राति भइराख्दाखेरि सुरक्षाको दृष्टिकोणले पनि अलिकति च्यालेन्ज थपिएको छ। तर ह्याभिङ सेड that, Nepal प्रहरी लगायत सशस्त्र प्रहरी बल र नेपाल सैनिकले पनि उहाँहरूले आफ्नो हामीलाई जुन प्रकारले सहयोग गर्नुभएको छ, त्यसको लागि चाहिँ उहाँहरूलाई पनि विशेष धन्यवाद दिनुपर्ने हुन्छ। र आशा गरौँ यो आउँदो एनपिएलमा चाहिँ त्यस्तो कुनै पनि प्रकारको अप्रिय घटना नहोस्। हामी भर्खरै यत्रो ठुलो च्यालेन्जबाट, त्रासदीबाट बाहिर निस्केका छौँ, यत्रो ठुलो आन्दोलनबाट बल्ल नेपाल फेरि ब्याक अन ट्र्याक भएको छ। आशा गरौँ हामी यो टुर्नामेन्टको थ्रु ती व्यक्तिहरू, ती त्यसमा संलग्न धेरै इफेक्टेड परिवारहरू छन्, ती सबै व्यक्तिलाई चाहिँ एउटा ट्रिब्युट दिन सकौँ स्पोर्ट्सको माध्यमबाट। हाम्रो पनि इन्डेभर चाहिँ के हो भने सकेसम्म नेपालीहरूको मुहारमा अलिकति खुसी लिएर आउन सकौँ, नेपाली इकोनोमीमा अलिकति बल थप्न सकौँ, हाम्रो तर्फबाट गर्न सक्ने कन्ट्रिब्युसन नेपाललाई, चाहे त्यो इकोनोमिकली होस्, चाहे त्यो सोसियली होस्, त्यो गर्न सकौँ। एनपिएलको हाम्रो एउटा मात्रै अहिलेको उद्देश्य त्यही हो।
लास्टमा पिच चाहिँ कस्तो छ, कसरी खेलाइन्छ, पिचको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
अब एज I said, यो पिच युज भएको छैन, so it could be a surprise होइन, तर इभन ग्रास कभर छ, it will have some pace and bounce. As I said, last इयरको जस्तो त त्यो लास्ट इयरको पिचमा घाँस नै थिएन, एकदमै ड्राई थियो र यो पालो it's completely opposite, so fully grass covered, अलिकति well rolled in, so it will have some pace and bounce for sure. र but it's all to be seen tomorrow. भोलि जब फर्स्ट बल पिचमा फालिन्छ, त्यो बेला बल्ल थाहा हुन्छ कि ओके, हामीले गरेको मेहनत कतिको सार्थक भयो भनेर।
त्यो राति हुँदाखेरि चाहिँ त्यो राति चाहिँ अब शीत पनि छ, जाडो पनि छ, त्यो हिसाबले चाहिँ अलिकति पिचले कस्तो ट्रिट गर्छ जस्तो लागिरहेछ?
होइन, of course it will balance out with the dew, किनभने हो इभिनिङमा अलिकति बल मुभ चाहिँ हुन्छ, त्यो गिभन हो, किनभने शीत, त्यसमाथि चिसो वेदर अनि नयाँ बल अनि अलिकति शीत परेपछि पिच अलिकति लाइभली हुँदै जान्छ, तर त्यो सँगसँगै बल आउटफिल्डमा गएपछि भिजेर आउँछ। सो त्यो हुन बित्तिकै what it will do is it will even out, अलिकति मुभमेन्ट पनि हुन्छ, तर बल गिलो भइसकेपछि कन्ट्रोल गर्न पनि गाह्रो हुन्छ। सो let's see again, मैले भन्दैछु, मलाई पनि खासै धेरै एक्सपिरियन्स, मैले लाइफमा जम्मा तिनवटा डे नाइट म्याच खेलाएको छु, सो त्यति धेरै एक्सपिरियन्स चाहिँ छैन, तर with the amount of cricket I have watched, I can say कि it will be a great contest.
Toss vital हुने जस्तै देखियो।
Could be, किनभने लाइक जस्तै बिहानको गेममा टस इम्पोर्टेन्ट हुन जान्छ, इभिनिङको गेममा पनि कहिलेकाहीँ यो ड्यु फ्याक्टरले गर्दाखेरि टस इम्पोर्टेन्ट हुन जान्छ। आज तपाईँले हेर्नुभयो भने त्यति धेरै ड्यु परेको छैन, तर हिजो एकदमै धेरै ड्यु थियो।
परेको छैन।
So it depends what the weather god holds in store. तर त्यो भन्दा भन्दै पनि I hope कि त्यति धेरै ड्यु नपरोस् र अलिकति स्टिभेन्स कन्डिसन्समा क्रिकेट हेर्न पाइयोस्।
Thank you so much. Thank you.
Thank you.